केटा हो, welcome back to my channel। आज चाहिँ हामी टक्क पाल्पा राइड निस्किनु लाग्यो। माथिको टी सर्ट कहाँ गयो? यहाँ छ। अब टी सर्ट सिसर्ट लाएर चल्ती सान्नु पर्ने हुन्छ। केटा हो, बिहान बिहानै पनौती भयो यार। पेट्रोल हालेर टक्क निस्किनु लागेको थियो कि यी स्ट्यान्ड त गाँडग्लुती कण्ड खरानी बेन्च स्ट्यान्डै गइदिरहेको। सुदीप दाइलाई लिन जानु पऱ्यो। यो यसको स्ट्यान्ड हल्का दुसै थियो कि लोडु थियो कि तल निहुरिन्थ्यो। स्ट्यान्ड गइदिएको भन्नाले स्प्रिङ गइदिरहेको के। अब सुदीप दाइलाई उठाउनु जाऊँ होइन, अनि सुदीप दाइलाई उठाउँ, त्यतिखेरसम्म मेरो स्ट्यान्ड नै बन्छ। बुढोको 1 घन्टा लाग्छ बुढोलाई उठ्न, अनि स्ट्यान्ड बनेपछि चल्ने। दाइहरू मनिष दाइ भर्खर उठ्यो, फोन गर्दै थियो मनिष दाइलाई, उठ्दैतिर गएर भेट्नुपर्छ ल। पकडा दाइकोमा आइसक्यो। अब बुढो भुस भएको देखाउँछ अरे, उठ्दै उठ्दैन लागि ढुस परेर सुत्दैछ अरे। फिक्स प्रबल र युना ओ भुग्लेहरू मोटे हात्ती गैँडाहरू यस्तै यिनीहरू सुन्दर खुसी हुन्छ है तिनीहरू। अहिले दाइको गाली आयो भने चाहिँ फेरि चुप लाउँछ। डुस ओ सुदाई जाने होइन? ए एकचोटिमै उठ्ला जस्तो गरे आज त बुढोले। अब बिहान बिहान रोहन भाइलाई दुःख दियो आज चाहिँ होइन। अब स्ट्यान्ड डुस भयो त के गर्ने होइन रोहन भाइ? अब स्ट्यान्ड सिस्ट्यान्ड अँ धन्न तिमी अब सुदीप दाईको जस्तो निन्द्रा नरहेछ।
एक सबै
बुढो बिहान चाहिँ त अघि आधी घन्टा भयो आएर उठाएको। अँ उठ्दै उठ्दैन। अनि आमालाई उठाउनु लाग्छु, आमाले ए ओमे आइसक्यो उठ भनेछ कि अब उठ्छ अब एकछिनमा चाहिँ। अब टक्क यो बनाएर चाहिँ केटा हो हिँड्नुपर्ने हुन्छ। कस्तो त्यहाँबाट लोडो भएको के हेर न है, त्यो भाँचेर फेरि कसरी गएको भन न, त्यो उसमा हुन्छ नि पेट्रोल हाल्ने ठाउँमा, पेट्रोल हाल्ने ठाउँमा राखेको थियो कि स्ट्यान्ड लाएर फोन पे गर्नु पऱ्यो भनेर गइदिइरहेको कि पल्टिदिइरहेको कि बाइक मागा त हो। त्यसलाई त्यसरी हालेर चट्ट कराब ज्याप पार्नुपर्ने हुन्छ केटा हो। ल अहिले अब यो बनेपछि भेट्नुपर्छ। बिहान बिहान बाइकको खातेदारी गर्दैछ रोहन भाइले बिहान चुतलाई। यसलाई ओए अनि किन त नि भाइ चस्मै नलागो?
आँखा चिम्लिने हो।
ए हो, ए म चाहिँ आँखा हेर्दै बसेको थिएँ केटा, आँखा चिम्ले हो। ल डन। यस्तो अहिले पानीमा चोबेर लोडा लसुन गर्नुपर्छ होइन, त्यति त थाहा छ है। ल केटा बाइक रेडी हुन्छ। अनि पुरन दाइ नि खै के भोइस मेसेज पठाउँदै बसेछ यार अझै। थेट दाइहरू सबजना अल्छी छन् यार कसम यार।
यो रड चाहिँ त्यो एउटा बहिनी छ नि, त्यो भर्खर हत्या भएको छ नि, सानो बहिनी, त्यो बहिनीलाई हत्या गर्नेको चाकभित्र छिराउनु।
को बहिनी? अँ अँ क्या त्यो राँडीको बानको मान्छे अझै तताएर के भाइ होइन, रन्डीको बानको। बुढोहरू सब अल्छी छ यार। तर यार कसम यार मनिष दाई पनि अल्छी नै रहेछ मैले थाहा पाएँ। पुरन दाई नै अल्छी, तर बिहान सुरुमा उठेको चाहिँ पुरन दाई है आज चाहिँ फेरि, तर अहिलेसम्म आएको छैन, उठ्यो भन्ने मात्रै हो। अब हेरौँ को आउँदो रहेछ छिटो होइन। फर्स्ट मै छु, अब सेकेन्ड थर्ड को को आउँदो रहेछ नि हेरौँ। अहिले भेट्नुपर्छ दाईहरू आएपछि। ल केटा हो, प्रणितको नि एन्ट्री भइसकेको छ, तर दाईको हालत चाहिँ यस्तै छ है अझै। ठ्याक्कै 1 घन्टाको टाइम लाग्छ क्या बुढोलाई उठ्ने, यस्तै छ हालत। कतिखेरसम्म उठ्छ अब हेरौँ। सबजना आउने बेलासम्म नि उठ्दैन कि बुढो, अनि बल्ल उठ्नतिर लाग्छ। फर्स्ट एन्ट्री भयो ल प्रणितको। है केटा हाम्रो हिप्पी बोयको नि एन्ट्री भइसक्यो।
कपडै लगाइसकेछ नि।
यी ओहो मार्केट खान्छ त यार यो लुक्सले त। ओहो थैट कसम ढाँटेको नि दाइ, 10 चोटि उठिसक्यो होइन, छुट्टै छुट्टै पोजिसनमा सुतेछ कि।
भनेपछि मनिष नै आएन।
मनिष दाइ त तल रेडी भएर बस्छ अरे कि एन्टिकमा।
कहाँ? ए, वहीँ भेट्ने कि?
केटा अब चाहिँ निस्किनु लाग्यो। सुदीप दाइ पनि रेडी भइसक्यो, पुरन दाइ त्यता रेडी, प्रणित है, प्रणितले बाइकै नल्याएर रहेछ अहिलेसम्म।
ल अब रेडी। खै ए यहीँ रहेछ, नदेखिरहेको यी आँखा त फेरि। अब यो चाहिँ यहाँ झुन्डाउनु पर्ने हुन्छ। मेरो चाहिँ पछाडि यस्तो बाँध्न पर्ने छैन है केटा, बुझेन हौ। मेरो चाहिँ यहाँ हाल्न मिल्ने छ, त्यहीँ हाल्छु। अब यसलाई अब त यस्तो यति गरेपछि भएन। ल thank goodness safe side. अब चल्दैछ, बाई बाई पिसा। एउटा मनिष दाइ चाहिँ यस्तै हिरो भएर बसेर रहेछ यहाँ। रुमाल हेर न, रुमाल। ए बा, सक्छ त ड्रिपी बोयलाई। कहाँ हो भने मुस्ताङतिर के हो? अवेश दाइले ससुराली बनायो क्या हो?
त्यस्तै जस्तो।
त्यस्तै शङ्का लाग्छ है मलाई। होइन, महिनामै चारचोटि सुदीप दाईलाई फ्लप खुवाइदियो त।
साथी यार, तिमीलाई केटी हेर्न जान लाग्यो रे, अब के गर्ने हो? मुस्ताङमा बिहे गर्ने हो र? अनि मुस्ताङमा बिहे गर्ने हो भने त अनि
ए
पाल्पा क्यान्सल, मुस्ताङ।
ए बा,
Always late.
Always late boy.
Always late.
Drippy Puran always late. हो, अब चाहिँ फाइनल्ली निस्किन लाग्यो होइन यहाँबाट नि। यहाँ धेरै बेर बस्दैन, 10-15 मिनट। पुरन दाइ चाहिँ आत्तिरहेको छ किनकि हामीलाई बेलुका फर्किन पर्ने छ। अब चाहिँ टक्क चलिदिनु पर्ने हुन्छ, पेट्रोल हाल्नेले हाल्ने, चल्दिनुहोस्। अगडा हो, यहाँ थियौँ आइयो होइन। यो कहाँ हो यो? स्याङ्जा छिर्यो होला हौ। तर यो बाइक चाहिँ के रहेछ भन्दाखेरि उकालोमा त लडु रहेछ यार, तान्दै तान्दैन यार। त्यस्तो मजाले कुदेको छैन कि उकालोमा होइन। तर फेरि यस्तो बाटो छ नि, यो अहिले त ओह्रालोमा छु म होइन। त्यो सम्म बाटो हुन्छ नि, सम्म भन्नाले सिधा, त्यो बाटोमा त फेरि मक्खन कुद्छ यार। तर उकालोमा चाहिँ कुदेको छैन, किन हो कुन्नि? अहिले सुदीप दाइलाई सोध्नु पर्ने। बुढोहरू त पछाडि नै छ, बुढोहरूलाई त छोड्दैछ कि बाइकले होइन। तर यहाँ चाहिँ के भएछ कुन्नि, उकालोमा त्यस्तो कुदेको छैन कि, त्यही भएर म कतै नरोकिकन हिँड्दैछु। अहिले चाहिँ टक्क यहाँ पेट्रोल जोगाउ अभियान चल्दैछ मेरो। यस्तो ओह्रालो छ, के खाना स्टार्ट गरेर कुदाउनु पऱ्यो, त्यही भएर सुरुसुरुै गइरहेको छु। अब म चाहिँ सिधै भालुपहाडतिर गएर कुर्छु भाइहरूलाई, बिचमा कुर्दिनँ, सिधै भालुपहाडतिर गएर भेटौँला केटा। अब यो बाटो यस्तै हो, घुम्ती न घुम्ती। अनि यहाँ फेरि यो बाटो कस्तो लडु रहेछ कि, घर्राङ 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 भइरहेको, पेटै हल्लाइदिइसक्यो मासा। अघि त आइसक्रिम सब निस्किँदैछ, चौडा रहेछ यो बाटो। आउन त म पहिला नै आएको थिएँ पाल्पा होइन, अब यो चाहिँ सेकेन्ड टाइम त्यो रानी महल जान लागेको सेकेन्ड टाइम। धेरै अगाडि नै होइन, लगभग 2 महिना जस्तो अगाडि। त्यहाँबाट अब भालुपहाडतिर गएर भेटौँ। अथवा बाटोमा कहीँ रोक्यो भने दाइहरूलाई कुऱ्यो भने देखाउँछु। Oh my God. ल केटा हो, भालुपहाड आइसकियो। तिनजना हामी चाहिँ, प्रणित, म, मनिष दाइ। पुरन दाइ र म दाइ चाहिँ कहाँ गयो? टिकट सिस्टम हुँ दादा र 10 रुपियाँ रे। हिरोहरूको एन्ट्री भइसक्यो है दुईजना। टिकट रे, अँ जाऊँ न यसो। ठिक हो, मनिष दाइ नै अगाडि छ होइन। टक्क अब हामी चाहिँ जाँदैछौँ यता खै हाम्रो सिजन भ्लग्स साथीलाई भेट्ने रे त्यहाँ गएर, अनि हामी चाहिँ त्यतै खानासाना खान्छौँ होला होइन। कतिमा छ? 0.5 नै रहेछ। म फेरि बिर्सिन्छु केटा आयो कतिमा छ भन्ने कुरो पनि। अब त्यतैतिर गएर भेट्नुपर्ने हुन्छ। भालुपहाडबाट भर्खरै निस्क्यौँ हामी। यहाँ टिकटक आइसकेको छ मनिष दाइको। अब मेरो टिकटक चाहिँ कता गएर आउँछु थाहा छैन। चल्दिन्छ, बाटोतिर गएर भेट्नुपर्छ। ल केटा, यहाँ चोर भेटियो यार। केटाहरू चाहिँ चोर कुर्या अरे यहाँ। कहाँ गयो खै? ओ उहाँ गएछ भाइ। चोर काण्ड, यहाँ फेरि चोर भेटियो। ए बा।
हान्न चिक्लाई। ओ त्यहाँ छ त्यो। त्यसलाई झिक झिक मादरचोदलाई। ए आमा।
हेर त ऊ तान्दैछ।
ए आमा, तानिरहेछ बे। हान त हान।
लतारिरहेको छ केटा हो चोर। राइडमा चोर भेटियो। ए डेन्जर लतारेछ चोरलाई। ए डेन्जर सुत्दैछ त त्यो त फेरि। त्यो त डेन्जर सुत्दैछ त यार। मनिष दाइ अपडेट आउँछ अब। चोर अपडेट।
भेटेर।
ए आमा चोरलाई
के हो चोर त खोक्का खा क्या।
त्यसलाई खोलामा चोप्नु पर्छ, खोलामा।
के चोरेको खास गरी भाइ?
के भएर? यहाँ साथी ग्यास स्यास सब चोर्ने रे।
हो र? ए बर्बाद रहेछ यार, गाउँलेलाई दुःख पाएछ यार, गाउँलेले त नि बर्बाद भएछ यार।
अँ दुखै दिएछ के। ए ए बा thank you मेरो भाइ यार।
यस्तो छ यार जिन्दगी यार।
ए आमा त्यसले त ब्याट्री हानिदिइहाल्यो यार जाने बित्तिकै।
मनिष दाई चोर अपडेट।
चोर अपडेट। त्यहाँ त के हो, यो त खतरा फाइटर हो क्या हो।
ए बा पानीमा लडेर सुताइदिउँ न यसलाई।
होइन कि यस्तो हो के के हो?
हो ए डेन्जर के खाने चाहिँ यार त्यो भाइले थियो यार।
ए हो।
अँ हेर्नु नि त्यहाँ
अँ त यार त्यसले भनेको थियो यार, एउटा प्यान्ट लामो एउटा प्यान्ट सानो सधैँ भन्ने साँच्चै म त चक्का पानी
ड्रिपीमा ड्रिपी लुक्समा नि अझै।
ट्रिपी लुक्समा चाहिँ त्यो नि।
यहाँबाट हाम फालिदिएको डाइरेक्ट। मैले साँच्चै साथी पत्ता दिएन सुरुमा यार।
यहाँबाट कहाँ झाडीमा परेन नि है। ए औडा रहेछ यार कस्तो।
नमस्ते नमस्ते दिदी।
मैले नि पत्ता थिएन कि जिस्क्यो होला भन्ने ठानेको।
अँ
यहाँ हेर नि त्यहाँ पुरा हात।
पोजिसनमा बसेछ त्यो, अब मार्छन् भनेर।
ए केटाले घेरा बन्दिहाल्यो।
केटा यहाँ चाहिँ खाना खाने रे, यहीँ पुग्यौँ हामी टक्क खाना खान। ओहो क्यामेरा त चुस्त त बल्ल क्लियर आयो। बाहिरै बसौँ होला त यार।
बाहिर ठाउँ छ त नि,
ए नअट्दो रहेछ,
बाहिर ठाउँ छ।
कहाँ बस्ने? भित्र नि, भित्र त डेन्जर गर्मी छ यार। केटा चल्दिस अब अनि ओहो
ल केटाहरू सब ल है अन्त झलक झलक निकाल्छ सम्झिँदाखेरि
अब चल्दिस यहाँबाट चट्ट भेटेर केटाहरूलाई। अब उतातिर गएर के कसो हुन्छ। पुरानो दाजु तपाईँ के हो भने हाम्रो त यहाँ प्रणितको र मेरो त यिनीहरूले यस्तै यो साथी टेक्नी फर्किने कुरा भन्छ, के छ त विचार?
ठिक छ, हेरौँ न, म त यहीँबाट फर्किन रेडी हो।
ठिक छ होइन? ल अनि तिनजना दाजुभाइ सुस्त सुस्त जाम सुस्तै गर्दै आइन्छ केटा। बेलुका म चाहिँ बसिनँ। ओहो ल केटा पिसाब पछि भेट गर्छ केटा हो। हामी दुईजना चाहिँ यहाँ यो होइन पेट्रोल हालियो। मेरोले चाहिँ 1000को खाएछ, साथीकोले चाहिँ 500। मासाले मेरोले कस्तो तेल खाएको त भन्छ भेन्चुतले। बुढोहरू चाहिँ आउँदैछन्, बुढोहरूलाई कुर्दै हो। अब यहाँ एकैछिन चौतारामा बसेर कुरिन्छ, म चाहिँ अघि सुत्दैछु त्यहाँ मस्त। अनि अब यहाँबाट चाहिँ धेरै बेर लाग्दैन यार। यहाँबाट मलाई साथी मैले अस्ति नै डटमा आउँदाखेरि ओहोरदोहोर गर्दाखेरि 400को तेल खाएको थिएँ कि जम्मा।
यहाँ
अँ यहीँ आएर पेट्रोल हाल्थेँ कि, जाँदाखेरि नि यहीँ हालेको थिएँ, आउँदा नि यहीँ हालेको थिएँ। 450को मात्रै तेल खाएको थिएँ कि डटले। भनेपछि धेरै त छैन होइन, भनेपछि बाटो धेरै छैन। डटले 450 भनेको त्यतिखेर त लगभग 2 लिटर त हो, 2 लिटरको तेल खाएको थियो भनेपछि त धेरै बाटो त छैन। अब पुगिन्छ कि भन्ने आश हो। ल अब हेरौँ होइन, छिटो पुगेर फर्किदिने यार म त भयो भने फर्किदिउँ है साथी तिमीहरूमा त।
म त फर्किने।
अँ बेलुकै भयो भने फर्किदिउँ क्या, ए बस्दिनँ मा। अब अहिले बेलुका के हुन्छ हेरौँ। जुत्ता कस्तो यार स्कुल पढ्न जान लाग्यो जस्तै रहेछ काले। यहाँ यो पहिलाको पालो चाहिँ यहाँबाट हो कि साथी माथि जाने अफरोड, यो बाटो हो कि? अँ त्यहाँबाट माथि जाने हो कि? पहिलाको पालो चाहिँ म त्यो बाटो गएको थिएँ केटा हो होइन, यो अफरोड हुँदै यहाँबाट माथि लोडा जस्तो छ कि बाटो, कता हो कता छ कि साथी? यो बाटो त मलाई नै याद छैन। अब चाहिँ हामी चाहिँ सिधै मेन रोडै गइदिउँ है। के अरे साथी? Main road, main road. Rafu त रफू हो नि, तपाईँलाई त्यहाँ चेकिङ गरेन नि, गरेन नि। हामी दुइटालाई रोकेको थियो, अनि दाई पनि आउँदै हुनुहुन्छ पछाडि यस्तै बाइकमा। ओ हो कि साथी, पत्ताउँदै नपत्ताउनु कसम के दाई, सिरियस।
गाडी त्यही हो, यो सिरियस हेर्दै हेर्दैन त। अनि फेरि
अनि दाइ हामीले भनिदिइहाल्छौँ त अगाडि कागजपत्र छ भन्दाखेरि अँ छ, हामी बकाइदा साथ हिँड्नेछ भनेर देखाइदिन्छौँ। अनि अझ यो के भनेको त्यो अघिको त पुरानो बिलबुक नि छुन पाइयो रे।
रातो बिलबुक।
है साथी, नेपाली बिलबुक नि छुन पाइयो रे।
अनि हामी चाहिँ एकदम भिन्टेज भनेपछि एकदम भिन्टेज, इभन बिलबुक also vintage होइन।
अनि भिन्टेज एकदमै फेरि हेरे केटा, एकदमै good boy, गुड बोय।
कोही कोही त अब कवि बिलबुक बनाएर राखेको हुन्छ नि प्रतिलिपि एकदम के कतिलाई थाहा छैन बिलबुक, पहिलाको बिलबुक रातो हुन्छ होइन भाइ, देखाइदिए रातो बिलबुक।
अँ यताबाट हो क्या दाजु अफरोड जाने? अँ यस्तो हुन्छ केटा पहिलाको
अनि रेड पासपोर्ट भने जस्तो होइन भाइ।
रेड पासपोर्ट हो क्या पहिलाको यो।
कहाँबाट जाने हो?
यहाँबाट अफरोड जाने कि अनरोड जाने? अँ ल भन्नु।
कुन छिटो कुन सजिलो कुन
ए यो त लौडु छ, अफरोड त थाहा नै पाइन्न, अनरोड गयो छिटो।
यो यतापट्टि देखेको बाटो होला होइन, गाडी देखेको बाटो होला।
अँ
हो फेरि वहीँ पुग्ने हो
अँ यताको बाटो जाऊँ, यो बाटो छिटो छ क्या?
कुन हो?
होइन त्यो बाटो त लौडु छ, मलाई थाहा छैन कहाँ हो कहाँ हो। अँ यतैबाट जाऊँ, मेन रोड जाऊँ, बुढोहरू मेन रोडै आउँछ क्या।
आउला।
अँ खै बुढाहरू कहाँ हो कहाँ हो यार, यिनीहरूले आज हामीलाई यहीँ राख्नको लागि लास्ट ढिलो गरेछन्। हामी तिनजना रफ्तार हान्दैछौँ, अब चाहिँ रफ्तार हानिन्छ। ल केटा अहिले भेट्नुपर्छ बाटोमा, केही भयो भने म देखाउने छु। पिस्सा। ल केटा यहाँबाट माथि जाने है, यताबाट माथि हो साथी? अँ माथि हो, यताबाट माथि जाने हो। यता तलतिर गयो भने चाहिँ पाल्पा कता के के निस्किन्छ, बुटोल जाने बाटो के के लोडा लसुन चार पाँचवटा ठाउँ निस्किन्छ। हामी चाहिँ यहाँबाट यस्तरी माथि लाग्नुपर्छ। टक्क। अँ साथी ढुक्क फिक्स। ल अब उतातिर गएर भेटौँला केटा हो होइन, सुब्दाहरू आउँदैछ। उइली रे उइली रे उइली रे, उए हान्छ जस्तो गर्छ है पुरानो दाइले उइली बुवा। ल केटा हो, दुईजना चाहिँ आइयो है आइयो रानी म। यो खोला डेन्जर बढेछ यार साथी यार, म आउँदा त यत्रो थियो मा घाटा, 2 महिनामा यस्तो हुँदो रहेछ। ओए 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 उठाउ साथी, केले लायो हेलमेटले? ओए उठाउनु पऱ्यो साथी यार, एक्लैले त सकेन। तान त। ओए साइड लाइटै फुट्यो। अब सानो चुना, इ सानो, धेरै ठुलो होइन, सानो चुना लायो आफै बाइक पल्टिनाले।
पल्ट्यो?
बाइक पल्टिदिरहेको राख्दा राख्दा स्ट्यान्ड त उस लोडु छ नि त्यसको।
भर्खरै।
अँ हेर्नु न माटोमा गडिदिरहेको यार।
माटोमा गड्डी हो कि
पुरन दाई नभएपछि यस्तो पनौती लाउँछ क्या भाइलाई।
यत्रो गरेर
अहिले यहाँ पुरन दा भएको भए लाउँथेन फेरि।
नजिक बस्नु पऱ्यो नि त।
म के, म फेरि टाढा टाढा भाग्न खोज्छु।
गुड लकको सँग। ल
अझ यहाँबाट त लुक्स देखेको छैन कि त, ऊ त्यहाँ जानुपर्छ कि। ल नि दाजु धन्यवाद यार, चार्ज फुल भयो।
एकछिन राख न भाइ यार।
ए दाइ कस्तो गरुङ्गो बस्यो यहाँ भाइलाई यस्तो साइडमा बोक्दा।
ए अघिसम्म त केही भएको थिएन है।
ए ल साथी गर गर। ल केटा अब ऊ त्यहाँ हेर्नुपर्छ, यताबाट देख्छु कि मिठो लुक्स। ए यो हेलमेट काम छैन भाइ त्यसले टट होइन, हेलमेट काम छ।
हो नि होइन। टाइम यार आज कस्तो के भएछ
कन्डम टोपी, उयोमा मोबाइल नै पल्टेको थियो यार, कन्डम टोपी। केटा पहिलाको अलि मैले भ्लग नबनाएँ नि होइन। यो खोला चाहिँ डेन्जर सानो थियो, यहाँबाट आउने एउटा बाटो थियो कि, यो बाटो थियो कि होइन, यो बाटो थियो।
अहिले त अब बर्खा
म ऊ त्यो पुलमा गएर मैले टिकटक हालेको, तिमीहरूले अब कतिले हेरेछौ थाहा छैन भने होइन, त्यो पुल हो। अनि यो बाटो थियो, अहिले त मा खोलै यहीँसम्म आउँदो रहेछ। अनि मैले चाहिँ त्यो बाइक चाहिँ यहाँबाट लिएर आएर यहाँबाट हालेर बाइक यहाँ माथि राखेको थिएँ। अनि ऊ त्यो होटलमा खाजा खाएको थिएँ मैले, ऊ त्यो होटलमा होइन। अहिले त आमामा त्यही खोलै यहीँसम्म रहेछ। त्यही भएर म यो बाटो आउँदाखेरि हल्का कन्फ्युज भएको थिएँ, किनकि म जङ्गलको बाटो अफ रोड आएको थिएँ नि त पहिला त डटमा, अनि त्यही भएर हल्का कन्फ्युज भएको थिएँ। केही छैन, अब आइयो फेरि, जे होस् रमाइलो रहेछ। मलाई त पहिला लडु पहिला रमाइलो लाग्थ्यो, अहिले त लडु लागिरहेको छ। यहाँ आइसकेको ठाउँ होइन, पहिला पो फर्स्ट टाइम थियो।
मैले बुझेँ।
मैले बुझेँ रे। ल केटा पुरन दाइ चाहिँ एक्लै घुमेर आएछ होइन।
घुम्नुपर्छ म त होइन, पसिना पसिना भयो, डेन्जर गर्मी छ।
अँ गर्मी हुन्छ त्यहाँ, तर केही छैन कि, चराले हगाएको मात्रै छ है। अनि राजा र रानीको फोटो छ होइन।
फोटो मात्रै रहेछ त्यो नि, यसो शालिगहरू बनाउनु है।
अँ त्यति हो। अनि होइन दाइ त्यो रुममा भएको सामानहरू सँगालेर राखिदियो भए कस्तो बवाल हुन्थ्यो अहिले हेर्नु त होइन।
हुन्छ।
टक्क त्यस्तो त्यहाँ केही पनि छैन केटा, म पहिल्यै गएको थिएँ होइन, त्यही भएर म चाहिँ गइनँ। बिचरा प्रणित त आएको थियो, गएको थिएन अरे, जाने उस गरेर आएको थियो। अब हामी चाहिँ यहाँबाट निस्किन पर्ने हुन्छ होइन। ओहो यता अगाडि त नहेरौँ, अगाडि हेर्न सकिनँ केटा, सरी माफ गरिदेऊ, हेर्न नसक्ने भयो। अब के भन्ने त, मासतिर गएर भेट्नु पर्ला यार है। बुढोहरू हरायो रे, बुढोहरू माथिरै हरायो रे, कहाँ गयो गयो। अब जाम गएर बुढोहरूलाई पहिला मेन भने बुढोहरूलाई खोजौँ, अनि बुढोहरूलाई खोजेर चाहिँ अर्को दोस्रो भनेको यहाँ बस्ने कि पोखरा जाने? म चाहिँ पोखरै जाने भन्छु, बस्दिनँ होइन। के हुन्छ हेरौँ। भाइ चाहिँ दाइलाई कुरा नआउने भयो नि त दाइ, स्याड न्युज कसम भने आउँदैन रे, आउँदैन रे। अँ केही भनिदेऊ नि त, अनि म माथि गएर देखाइदिन्छु भिडियो।
माथि भेट्छौ कि अब कहाँबाट अर्को बाटोहरू तिमीहरू जाने?
होइन दाइहरू रुममा गइसक्यो। सरी यार भाइ है, नेक्स्ट टाइम बुढालाई भेट्ने भने जाम होइन, हामीसँगै पछि पछि जाम, भेटिन्छ। रुममै लगेर होइन भेटाउँछु म तिमीलाई ल होइन। अब फेरि निस्केन भने ढिलो हुन्छ होइन। जाऊ जाऊ भाइ, पछि भेट्दै गयो, भेटे भइहाल्यो त पोखरा आउँदा। ओके बाई बाई ल केटा, पिस आउट।
बस्दैन केटाहरू।
ल केटा हामी चाहिँ आयो शिशिर बाबु, हामी चाहिँ यहाँ यो के रहेछ कुन्नि ठुइया बिहान कस्तो बुद्धि रे।
शिशिर पनि आइसक्यो।
अब चाहिँ यहाँ बुढोहरूले अब के भन्छन् हामीलाई, केटा जान्छ। ए काम नभएको, ए कस्तो काम नपाएको होला कि, कति काम नभएको जस्तो। छ्या, ए आमा, कस्तो बेरोजगार होला यार यार। मन्ठी दाई, बिग फ्यान, बिग फ्यान दाई। ओ लाई